हेलो हेलो सबैजनालाई स्टडी विथ रक्सामा चाहिँ welcome छ। आज चाहिँ यहाँ फिगर देख्ने बित्तिकै पनि हजुरले थाहा पाइसक्नुभयो होला। आज चाहिँ म एसेन्सियल न्यु बोर्न केयरको बारेमा चाहिँ इन डिटेल हेर्न गइरहेको छु। अब एसेन्सियल न्यु बोर्न केयरमा चाहिँ अब प्रिपरेसन फर the बर्थको कुरा गर्नु पर्दाखेरि सुरुमा चाहिँ मदरलाई चाहिँ पोजिटिभ चाइल्ड बर्थ एक्सपिरियन्स कसरी गराउने भन्ने प्रोसेसमा चाहिँ अब throughout the first and second stage of लेबरमा चाहिँ मदरलाई प्रिपेयर गराउने, त्यस्तै गरी डेलिभरीको टाइममा अब भजाइनल डेलिभरी हुँदैछ, सिजरियन सेक्सन डेलिभरी हुँदैछ भने त्यही अनुसार चाहिँ प्रिपरेसनहरू चाहिँ गर्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको एसेन्सियल न्युबर्न केयर भनेको चाहिँ के हो भनेर डेफिनेसन राखेको छ। The first week and the month of the newborn life are the time of risk हुन्छ होइन, जसमा चाहिँ अब त्यस्तै गरी more than half of all the newborn death happens in the first 7 days, and although the risk of the death decreases as time passes, every newborn need careful attention during the first month of the life. As you know, first month of लाइफमा चाहिँ के चाहिन्छ? न्युबर्नलाई चाहिँ एकदमै एसेन्सियल केयरहरू चाहिँ प्रोभाइड गर्नु पऱ्यो। त्यसै गरी झन् धेरै रिस्क हुने भनेको चाहिँ फर्स्ट 7 डेजमा हो। त्यही भएर यो फर्स्ट 7 डेज भनेको चाहिँ के हो त? टाइम अफ रिस्क भनेर चाहिँ भनिएको छ। त्यसै गरी the essential new born केयरमा चाहिँ के के इन्क्लुड हुन्छ त भनेर चाहिँ यहाँ चाहिँ अब चारवटा इन्क्लुड हुन्छ, जसमा चाहिँ इमिडिएट न्यु बोर्न केयर भनेर छ, जसमा चाहिँ फर्स्ट 90 मिनटमा चाहिँ के के केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर छ। अनि त्यसै गरी अर्को भनेको care from 90 minute to 6 आवरसम्म चाहिँ कस्ता कस्ता केयरहरू दिने त न्यु बोर्नलाई भनेर छ। अनि त्यसै गरी अर्को भनेको त प्रायर टु the discharge चाहिँ कस्तो केयर दिनुपर्छ त आफ्टर 90 मिनट्स होइन भनेर छ। त्यस्तै गरी अर्को भनेको चाहिँ केयर फ्रम डिस्चार्ज टु 6 विकसम्म चाहिँ कस्तो कस्तो केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर इन डिटेल हामी त्यसमा हेर्नेछौँ। सायद यो भिडियो लामो पनि हुन्छ होला, धैर्य गरेर हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दै अब हामी चाहिँ अगाडि बढौँ, जसमा चाहिँ अब एसेन्सियल न्युबर्न केयर भनेर चाहिँ अब हामीले यहाँ पनि हेर्न सक्ने भयौँ। अब यहाँ चाहिँ एचपिबिबी भनेर छ, जसमा चाहिँ हेल्पिङ बेबी ब्रिथ एट बर्थमा चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि सुरुमा अब welcome, मदरलाई welcome गर्नु पऱ्यो, प्रिपेयर गर्नु पऱ्यो। यदि बच्चा चाहिँ अब जन्मिने बित्तिकै रोएको छ अनि जसले गर्दाखेरि अब रुनु भनेकै बेबी चाहिँ राम्रो ब्रिथिङ गरेको छ भने त्यो बेबीलाई के गर्ने? सुरुमा चाहिँ वार्म वार्म गरेर राख्ने। अनि त्यस्तै गरी अर्को भनेको ब्रिदिङ छ कि छैन चेक गर्ने भयो होइन। त्यसै गरी अर्को भनेको थरोली ड्राई गर्नुपर्ने कुरा त छँदैछ होइन। अनि त्यसै गरी अब यदि रोएको छैन भने त्यो कन्डिसनमा के गर्ने? त्यो कन्डिसनमा नै ड्राई नै राख्ने, स्टिमुलेन्ट्सहरू चाहिँ दिने, जसले गर्दाखेरि चाहिँ ब्रिदिङ हुनलाई हेल्प गर्न सकिने भयो होइन। त्यसै गरी अब अर्को भनेको चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यदि बेबी चाहिँ रोइरहेको छ भने चाहिँ के गर्न सक्ने भयो त? कर्ड क्ल्याम्प गर्ने अनि काट्ने भयो होइन, आफ्टर 3 टु 5 मिनटमा। अनि त्यस्तै गरी अर्को यदि बेबी चाहिँ रोएको छैन भने चाहिँ के गर्ने त? हेल्पको लागि चाहिँ कल गर्ने अनि फेरि भेन्टिलेट चाहिँ गर्नुपर्ने भयो होइन। त्यसै गरी अर्को भनेको मदरको चेस्टमा चाहिँ स्किन टु स्किन कन्ट्याक्ट गरेर राख्ने यदि ब्रिदिङ चाहिँ वेल छ भने। यदि ब्रिदिङ चाहिँ वेल छैन भने चाहिँ के गर्ने त? चेस्ट मुभमेन्टहरू हेर्ने, अनि त्यसै गरी भेन्टिलेसनलाई चाहिँ इम्प्रुभ गराउन कोसिस गर्ने। त्यस्तै गरी अब यदि ब्रिदिङ चाहिँ वेल छ भने चाहिँ के गर्ने? हेल्प इनिसिएट ब्रेस्ट फिडिङ गर्नको लागि इनिसिएट गराउने। अनि त्यसै गरी अर्को भनेको ब्रिदिङ अझै पनि आइरहेको छैन भने त्यो कन्डिसनमा चाहिँ के गर्ने त भन्दाखेरि कन्टिन्युस भेन्टिलेसनहरू चाहिँ दिइरहनु पर्ने चाहिँ हुनसक्छ है। त्यो यो चाहिँ एउटा एक्सन प्लान चाहिँ रहेको थियो। अब हामी सुरुमा हेर्छौँ इमिडिएट न्यु बोर्न केयरमा चाहिँ फर्स्ट 90 मिनटमा चाहिँ कस्तो कस्तो केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ त न्यु बोर्नलाई भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूले ध्यान दिएर सुन्नुहुन्छ होला। अब यसको स्टेप्सहरू चाहिँ कतिवटा छ त? आठवटा स्टेप छ। सुरुमा चाहिँ बेबी जन्मिने बित्तिकै ड्राई एन्ड वार्म गर्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको assess the baby breathing and कलरहरू हेर्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको decide if the baby need resuscitation। अब उसलाई रिससिटेसन चाहिन्छ भने त्यही अनुसार चाहिँ डिसाइड गर्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको अहिले चाहिँ चेन्ज भएको छ 4 नम्बरको चाहिँ, यो चाहिँ 6 नम्बरमा जान्छ। सुरुमा चाहिँ 4 नम्बरमा चाहिँ के गरिन्छ त? Place the baby in the skin to skin contact। अनि त्यसै गरी आइडेन्टिफिकेसन ट्याग लगाउने। अनि त्यसपछि 3 टु 5 मिनट पछि मात्रै के गर्ने त? यो क्ल्याम्प चाहिँ कट गर्ने भनेर चाहिँ अहिले चाहिँ नयाँ आएको छ है त। त्यसै गरी मदरलाई चाहिँ have the mother start breast feeding immediately after delivery। 1 आवरभित्र चाहिँ मदरले के गर्नु पऱ्यो? ब्रेस्ट फिडिङ गराइसकेको हुनु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको आई केयरहरू पनि प्रोभाइड गर्न सकिने भयो। अब यो वान वान स्टेप वाइज चाहिँ हामी हेर्दै जानेछौँ। सुरुमा चाहिँ dry and provide warm within first 30 सेकेन्डभित्र चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। कल आउट टाइम गर्ने, सेक्स अफ the baby गर्ने। अनि त्यसै गरी deliver the baby onto the dry cloth, drape over the mother abdominal or arm। Drape गरेर चाहिँ मदरको चाहिँ स्किन टु स्किन कन्ट्याक्टमा चाहिँ राखिदिने। Immediately dry the baby।
Starting within the first 5 second after the birth as follow. We use the clean dry cloth and dry the baby thoroughly. सफा कपडाले चाहिँ बच्चालाई थरोली चाहिँ के गर्नु पऱ्यो? ड्राई गराउनु पऱ्यो। अनि त्यसै गरी फेस, आँखाहरू, फेसहरू, हेड फ्रन्टहरू चाहिँ के गर्नु पऱ्यो? राम्रोसँग वाइप गरिदिनु पर्ने भयो। अब यहाँनिर बेबीलाई देख्न सक्नुहुन्छ। त्यसै गरी अब 2 नम्बरमा चाहिँ के गर्ने त भन्दाखेरि बेबीको चाहिँ ब्रिदिङ एसेस गर्ने, त्यसै गरी कलर कस्तो छ भनेर हेर्ने, जसमा चाहिँ do quick check of the breathing while drying। अब ड्राइङ गर्दाखेरि नै हामीले के गर्नु पऱ्यो? छिटो छिटो उसले ब्रिदिङ गरिरहेको छ छैन हेर्नु पऱ्यो। त्यसै गरी having trouble in the breathing or not भनेर पनि हेर्नु पऱ्यो। Looking the baby colors, the face and check skin should be pink, not grey or blue हुनु भएन, पिङ्क चाहिँ हुनुपर्ने भयो। अनि त्यस्तै गरी अब baby pink skin color is good sign of adequate breathing and circulation भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ यदि पिङ्क छ भने चाहिँ। अब त्यस्तै गरी नोटमा हेर्नु पर्दाखेरि do not do routine suctioning। यदि अब ब्रिदिङ गरेको छैन भने पनि हामीले चाहिँ अब एकछिन एकछिन 2-3 सेकेन्ड चाहिँ हामीले वेट गर्नुपर्छ। त्यसपछि मात्रै अब यदि चाहिँ उसले ब्रिदिङ गरेको छैन भने मात्रै सक्सनिङ गर्ने हो। ड्युरिङ the first second चाहिँ हामीले के गर्नु भएन त? सक्सनिङ चाहिँ गर्नु भएन। Do not suction unless the mouth, nose is or block। अब जबसम्म चाहिँ नोज माउथहरू ब्लक छैन, त्यो बेला चाहिँ किन सक्सन गर्ने? अब हामीले सक्सन गर्ने भनेको त कुनै फ्लुइडहरू, अब मिकोनियमहरू नाकभित्र, मुखभित्र छ भने त निकाल्ने हो भने, कुनै पनि फ्लुइडहरू छैन भने त किन गर्ने भनेर भयो। अनि त्यसरी अर्को भनेको do not suction meconium unless the baby is not vigorous। अब मिकोनियम पनि अब थोरै छ भने चाहिँ not to suction भनेर चाहिँ अहिले नयाँ आएको छ। अनि after thorough drying and stimulation, if the newborn is gasping or not breathing, अब ग्यास्पिङमा गइरहेको छ, ब्रिदिङ गरेको छैन भने कल फर हेल्प गर्ने। त्यसै गरी clamp and cut the cord गर्ने विथ स्टेराइल सिजर्स, होइन। त्यसै गरी बेबीलाई चाहिँ वार्ममा चाहिँ ट्रान्सफर गर्ने, होइन। त्यसै गरी मदरलाई चाहिँ इन्फर्म गर्ने उसको बेबीको कन्डिसन कस्तो छ भनेर चाहिँ। अनि त्यसै गरी अर्को भनेको भेन्टिलेसन चाहिँ स्टार्ट गर्नुपर्ने हुने भयो, हुनुपर्ने हुन्छ। यसरी चाहिँ हामीले भेन्टिलेसन गराउनु पर्ने हुन्छ। एकदमै फास्ट फास्ट प्रोसिडर चाहिँ 1 मिनटभित्र बच्चालाई चाहिँ भेन्टिलेसनमा चाहिँ राखिसकेको हुनुपर्छ बच्चालाई चाहिँ अब सर्भाइभल गराउनको लागि। अब यदि बच्चा चाहिँ if breathing or crying present छ भने चाहिँ के गर्ने त? एकैचोटि स्किन टु स्किन कन्ट्याक्टमा जानुपर्ने भयो। अघि नै हामीले त्यहाँ अघि नै भनेको थियौँ नि त, कर्ड क्ल्याम्प चाहिँ पछि गरिने भयो। यदि ब्रिदिङ चाहिँ के छ त, प्रेजेन्ट छ भने ब्रिदिङ र crying, if the baby is breathing normally or crying, avoid manipulation such as routine suctioning that may cause trauma or introduce infection। अब भिगरसली सक्सनिङ गऱ्यो भने चाहिँ, अब अन्नेसेसरी सक्सनिङ गऱ्यो भने ट्रमाहरू, इन्फेक्सन हुने कारणले चाहिँ अहिले चाहिँ यो अभोइड गरिएको छ। अनि postpone the routine procedure such as weighing and measurement। अब वेटिङ मेजरमेन्टको काम चाहिँ पछि गरेर सुरुमा चाहिँ के गर्ने त? मदरको स्किन टु स्किन कन्ट्याक्टमा गर्दाखेरि चाहिँ अब हाइपरथर्मियामा चाहिँ बेबी चाहिँ जान सक्दैन। त्यसको लागि चाहिँ राखिने भयो प्रोन पोजिसनमा बेबीलाई चाहिँ मदरको एब्डोमिनल अर चेस्टमा। अनिखेरि turn the baby head to one side, बेबीको head चाहिँ वान साइडले राख्ने। अनि keep the baby back cover with the blanket and head with the bonnet। अब बेबीको टाउको र ढाडलाई चाहिँ मजासँगले कभर गरेर राखिदिने भयो है। यसरी यहाँ हजुरहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ कसरी राख्ने भनेर, जसमा चाहिँ हेड यतापट्टि फर्काइएको छ, कपडाले छोपेको छ। अब यहाँ ह्याट पनि लगाउनु पर्ने हुन्छ है त एउटा, किनकि त्यहाँबाट चाहिँ मोस्टली उसको धेरै सर्फेस एरिया त हेडमै हुन्छ नि त। मोस्ट अफ the heat चाहिँ त्यही हेडबाट लस हुनुभएको कारण चाहिँ ह्याट पनि लगाइदिन सक्नुहुन्छ। अब नोट गर्नु पर्दाखेरि do not separate the baby from the mother for the at least 90 मिनटसम्म चाहिँ सेपरेट नगर्नु भन्छ, unless in the respiratory distress। अब यदि बच्चा रेस्पिरेटरी डिस्ट्रेसमा गएको छ भने त सेपरेट गरेर भेन्टिलेसनमा राख्नु परि नै हाल्यो। तर छैन भने चाहिँ 90 मिनटसम्म चाहिँ बच्चा र आमालाई चाहिँ सेपरेट नगर्ने भनेर भनेको छ। अनि until maternal emergency occur, PPH, emergency hysterectomy गर्नु परेको छैन भने तब चाहिँ राख्न मिल्न भयो है त स्किन टु स्किन कन्ट्याक्टमा। अब do not wipe the vernix if present। अब यो भर्निक्सहरू चाहिँ प्रेजेन्ट छ भने त्यसलाई चाहिँ सबै निखार्छु भनेर चाहिँ भर्निक्सहरू निखार्न चाहिँ कोसिस गर्नु भएन, किनभने यसले नै अब बेबीको चाहिँ अब टेम्परेचर मेन्टेन गराइराखेको हुनसक्छ। अब यदि हामीले चाहिँ यसलाई नै हटायो भने चाहिँ यो चाहिँ बच्चा चाहिँ केमा जान्छ? हाइपोथर्मियामा चाहिँ जान सक्ने भयो। त्यस्तै गरी अर्को भनेको delay cord clamp and cut the umbilical cord भनेर छ। यो चाहिँ फोर स्टेपमा आइरहेको छ, जसमा चाहिँ इन्करेज इन्स्योर ग्लोभ्स चाहिँ स्टेराइल हुनु पऱ्यो, होइन, when touching or handling the cord। अनि if the single health worker with the double sterile gloves छ भने चाहिँ एउटा स्टेराइल एउटा ग्लोभ्स चाहिँ निकालेर अनिखेरि अर्को ग्लोभ्स जुन लगाइरहेको हुन्छ नि भित्र, हो त्यसले चाहिँ काट्नुपर्छ भनेको छ। यसरी चाहिँ हामीले कट क्ल्याम्प गरेर काट्ने भयो। त्यसै गरी clamp and cut the cord after the cord pulsation has stop 1 to 3 minute। अब कर्डमा चाहिँ त्यो पल्सेसन चाहिँ के भयो, स्टप भएपछि मात्रै काट्नु भनेको छ। अब काट्दाखेरि कसरी काट्ने भन्दाखेरि स्टेराइल क्ल्याम्पहरू चाहिँ युज गर्न सक्ने भयो, जसमा चाहिँ around the cord at the 2 centimeter from the umbilical base चाहिँ हामीले राख्नुपर्ने भयो। अनि drain the cord of the blood by straping around the baby। Apply the second clamp at the 5 centimeter from the umbilical। अब फर्स्ट क्ल्याम्प चाहिँ 2 सेन्टिमिटर राख्यो भने अब सेकेन्ड क्ल्याम्प चाहिँ अम्बिलिकलबाट 5 सेन्टिमिटरमा चाहिँ राख्नुपर्ने हुन सक्ने भयो। Cut the close to the first clamp or tie, usually sterile सिजरले चाहिँ कट गर्नुपर्ने भयो होइन, फर्स्ट क्ल्याम्पको नजिक नजिकतिर। अनि त्यसरी apply the second tie if there is oozing blood भएको छ भने सेकेन्ड टाई पनि गर्नुपर्ने भयो। त्यस्तै गरी अर्को भनेको अप्लाई क्वासिन नाभिमलम ओन्टी chlorhexidine 0.4% to the cord सिस्टममा चाहिँ यो मलमहरू लगाउन सकिने भयो। अब अर्को त्यसै गरी clamp and cut the cord after the cord pulsation have stop between 1 to 3 as follow। यो चाहिँ अघि नैकै कुरा नै यहाँनिर आइरहेको छ, दोहोऱ्याएर आएछ। अब यसमा चाहिँ के गर्ने, स्किन टु स्किन कन्ट्याक्ट के अरे कसरी राख्ने भन्ने कुरा नै देखाइएको छ। अब यहाँ चाहिँ अब कसरी चाहिँ क्ल्याम्प गरेको छ भनेर हामीले देख्न सक्छौँ। फर्स्ट क्ल्याम्पको अगाडि चाहिँ काटेको छ नि होइन। अब सेकेन्ड नम्बरमा के छ त, के अरे फिफ्थ नम्बरमा चाहिँ के छ त, आइडेन्टिफिकेसन ट्यागहरू चाहिँ बेबीलाई लगाइदिने, यो चाहिँ फिफ्थ नम्बरमा आउने भयो है त। Leave the baby on the mother chest in the skin to skin contact with the head turn to the one side and mother is semi upright position or on her साइडमा चाहिँ हुनु पऱ्यो। अनि त्यसै गरी बेबीलाई चाहिँ अब्जर्भ गरेर चाहिँ राख्नु पऱ्यो। अनि त्यसै गरी only when the baby showing feeding clues, open of the mouth, tonguing, licking, rooting, suggest the mother to encourage nudge her baby toward the breast। अब यदि बच्चाले चाहिँ खाना खोजिरहेको छ भने चाहिँ के गर्नु पऱ्यो, बच्चालाई चाहिँ खुवाउनको लागि चाहिँ मदरलाई चाहिँ इन्करेज गर्नु पऱ्यो स्किन टु स्किन कन्ट्याक्टमा राखिरहेको बेलामा चाहिँ। अनि त्यस्तै गरी हामीले देख्न सक्छौँ। अब हामी हेर्दैछौँ 6 नम्बर, स्टेप 6 त अगाडि नै हामीले हेरिसक्यौँ, जसमा चाहिँ अब के थियो हामीले हेरेको चाहिँ स्किन टु स्किन कन्ट्याक्ट राख्ने कुरा नै थियो। अब हामी हेर्दैछौँ स्टेप 7मा, जुन चाहिँ हामीले ब्रेस्ट फिडिङ गराउनु पर्ने हुन्छ होइन मदरहरूले। अब मदरले चाहिँ ब्रेस्ट फिडिङ, मदरलाई चाहिँ ब्रेस्ट फिडिङमा चाहिँ सपोर्ट गर्नुपर्ने भयो गुड पोजिसनमा होइन, बच्चाको र आमाको एट्याचमेन्ट चाहिँ राम्रोसँग होस्, बेबीले चाहिँ राम्रोसँग सकिङ गरोस् भन्नको लागि। अब बेबी चाहिँ रेडी छ, उसले चाहिँ अब सकिङ रिफ्लेक्सहरू देखाइरहेको छ भने मदरलाई चाहिँ के गर्ने त, फिडिङ गर्नको लागि इन्करेज गर्ने। Make sure the baby neck is not flex or twisted हुनु भएन। अनि make sure the baby is facing the breast with the baby nose opposite her nipple and chin touching the breast। अब उसको नाकले चाहिँ मदरको ब्रेस्टमा चाहिँ छुनु पऱ्यो। त्यसै गरी चिउँडोले पनि के गर्नु पऱ्यो, ब्रेस्टलाई चाहिँ टच गरे हुनु पऱ्यो, जसले गर्दाखेरि करेक्ट पोजिसन भएर चाहिँ राम्रोसँग चाहिँ फिडिङ हुन सक्ने भयो। त्यसै गरी बेबीलाई चाहिँ के गर्नु पऱ्यो, मदरको क्लोजली चाहिँ होल्ड गर्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको बेबीलाई चाहिँ बेबीको होल बडीलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन, not just the neck and shoulder होइन, सबै होल बडी नै सपोर्ट गरेर चाहिँ बेबीलाई चाहिँ एप्रोप्रिएट सपोर्ट प्रोभाइड गरिसकेपछि उसले चाहिँ राम्रो सकिङ रिफ्लेक्सहरू देखाएर चाहिँ राम्रोसँग फिडिङ गर्न सक्ने भयो। त्यसै गरी wait until her baby mouth is open। अब त्यस्तै गरी बेबीले चाहिँ माउथ ओपन गरेको छैन त्यति बेलासम्म उसलाई चाहिँ कुर्नुपर्ने हुनसक्छ। अनि त्यसै गरी अर्को भनेको move the baby onto her breast aiming the lower lip well below the निपलमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको sign of good attachment and sucking including mouth wide open हुन्छ होइन। गुड एट्याचमेन्टमा सकिङमा चाहिँ, सकिङ एट्याचमेन्टमा चाहिँ माउथ चाहिँ वाइड ओपन हुन्छ, लोवर लिप चाहिँ टर्न आउटवार्ड हुन्छ, अनि बडी टिन टचिङ ब्रेस्ट हुन्छ, slow and deep sucking with some पजेसहरू चाहिँ देखिन सक्ने भयो। यहाँनिर चाहिँ हजुरहरूले फिगर देख्न सक्छ, गुड एट्याचमेन्टमा कस्तो हुन्छ, ब्याड एट्याचमेन्टमा कस्तो हुन्छ भनेर। नाक पनि हेर्नु यहाँ माथितिर फर्केको छ अथवा त्यो छुन छुनै आँटेको छ। त्यसै गरी चिउँडोले ब्रेस्टमा छोएको छ। यसले गर्दाखेरि चाहिँ प्रपर टेक्निकहरू मेन्टेन गरेर चाहिँ बेबीले चाहिँ राम्रोसँग चाहिँ के गर्छ, मिल्क चाहिँ सक गर्न सक्ने भयो। Breast feeding is a learned behavior for the both mother and babies. Baby will make the several attempts to breast feed before being successful नभएसम्म बेबीले चाहिँ ट्राई गरिराख्ने भयो। त्यसै गरी health workers will avoid the interfering with this process. अब बोतल फिडिङहरू गराउने अनि त्यसै गरी म्यानिपुलेटिङ बेबी हेड गऱ्यो भने त्यसले गर्दाखेरि पनि के हुनसक्छ त, बेबी चाहिँ इन्टरफियर भएर चाहिँ उसले चाहिँ सकिङ रिफ्लेक्सहरू चाहिँ नदेखाउन सक्छ। अनि यदि if attachment or sucking is not good छ भने ट्राई अगेन एन्ड रिअसिस्ट चाहिँ गरिराख्नु पऱ्यो। त्यसै गरी मदर र बेबीलाई चाहिँ अलोन छुट्टा छुट्टै राख्ने काम गर्नु भएन। अनि मोनिटर ब्रिदिङ एन्ड वार्म हेर्नु पऱ्यो। अनि if the baby has sign of illness or doesn't show readiness to feed, feeding cues within 90 minute चाहिँ देखाउँछ उसले। अनि त्यसै examine the baby and manage the urgent condition. If the breast engorge छ भने express the small amount of breast milk before the starting breast feeding to soften the areolas area so that it is easier for the baby to attach. अब ब्रेस्ट इन्गोर्ज भएर चाहिँ होइन बसेको छ भने त्यति बेला चाहिँ अब के गर्न सकिन्छ त, मिल्क चाहिँ एक्सप्रेस गरेर चाहिँ गरेपछि चाहिँ के हुन्छ त भन्दा एरोला चाहिँ सफ्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ बेबीलाई चाहिँ सजिलो हुन्छ तान्नको लागि। अब त्यस्तै गरी 8 नम्बरमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि आई केयरहरू प्रोभाइड गर्ने। Explain the mother that you will be putting an ointment or drop into her baby's eye to prevent के त इन्फेक्सन थ्रुआउट the vaginal अथवा सिजरियन सेक्सन गरिरहेको छ भने के गरिन्छ त, इन्फेक्सन नहोस् भनेर चाहिँ ओइन्टमेन्टहरू चाहिँ लगाइदिने भयो। अनिखेरि त्यस्तै गरी ओइन्टमेन्टमा चाहिँ के लगाइन्छ त भन्दाखेरि इरिथ्रोमाइसिन अर टेट्रासाइक्लिन ओइन्टमेन्टहरू चाहिँ लगाइदिने भयो। Or the 2.5 povidone iodine ड्रप्सहरू to the both eyes according to the national guidelines अनुसार चाहिँ प्रोभाइड गरिन्छ। हाल्दाखेरि के गरी inner corner of the each eye to outer चाहिँ हाल्नुपर्ने हुन्छ। अब त्यस्तै गरी आई केयरकै कन्टिन्यूमा हेर्नु पर्दाखेरि give the newborn eye care with antimicrobial medication, जस्तै आइड्रप जेन्टामाइसिनहरू दिन सकिन्छ। त्यसै गरी फाइन्डिङहरू डकुमेन्ट गरेर चाहिँ अब मदरलाई चाहिँ राम्रोसँग, मदर र फ्यामिलीलाई चाहिँ राम्रोसँग चाहिँ एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। लास्टमा गर्ने भनेको रेकर्डिङ एन्ड रिपोर्टिङ, जसमा म्याटर्नल र फिटलको चाहिँ अब थ्रु आउट the रेकर्डहरू चाहिँ लेख्नुपर्ने भयो, जसमा चाहिँ पार्टोग्राफमा चाहिँ including obstetric history, type of delivery, mode of delivery, blood कति लस भयो, कम्प्लिकेसन कुनै थियो कि थिएन होइन, रिटेन्ड प्लासेन्टाहरू, पिपिएचहरू थियो कि थिएन, त्यो सबै डिटेल गर्नु पऱ्यो। त्यसै गरी अर्को भनेको फिटलमा चाहिँ record in the baby chart including the data and time, के date and the time of the delivery, sex, immediate केयरहरू के के प्रोभाइड गर्यो, त्यो सबै चाहिँ के गर्नु पऱ्यो, डकुमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। अब हामी हेर्छौँ newborn care from 90 minute to 6 आवरसम्म चाहिँ कस्तो कस्तो केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर हेर्छौँ। अब न्यु बर्नलाई चाहिँ के गर्नु पऱ्यो त, एक्जाम गर्नु पऱ्यो। After the baby has detected from the detach from the breast, wash hand, thoroughly examine the baby, put an identification tag around the ankle, weight the baby and record. Explain the mother that you will be examining her baby and checking for the birth injury and or other malformation, especially those they need the additional care for the early referee. अब यसमा चाहिँ सिम्पल नै छ, हामीले बुझिहाल्छौँ होला। अब बेबीलाई चाहिँ अब ब्रेस्ट खाइ के अरे मिल्क खाइरहेकोबाट चाहिँ डिट्याच हुने बित्तिकै हामीले हात थरोली वास गरेर चाहिँ के गर्नु पऱ्यो, आइडेन्टिफिकेसन ट्यागहरू लगाएर चाहिँ बेबीको वेटहरू चाहिँ रेकर्ड गर्ने। अनि त्यही अनुसार मदरलाई चाहिँ के एक्सप्लेन गर्ने त भन्दाखेरि अब कुनै पनि अब इक्जामिनेसनहरू गर्दैछौँ भने मदरलाई एक्सप्लेन गरेर चाहिँ अब त्यही अनुसार चाहिँ कुनै पनि मालफर्मेसन छ छैन भनेर चेक गर्न सकिने भयो। त्यस्तै गरी अर्को भनेको ब्रिदिङ डिफिकल्टिजहरू, ग्रन्टिङ, चेस्ट इनड्रइङहरू, फास्ट अर स्लो रेस्पिरेटरी रेटहरू छ छैन। जस्तै अब नर्मल न्युबर्नमा हुने रेस्पिरेटरी रेट भनेको 30 to 60 breaths per minute भयो। त्यसै गरी अर्को भनेको बेबीको टेम्परेचरहरू हेर्नुपर्ने भयो, जसमा अब एक्जिलरी टेम्परेचर भनेको 36.5देखि 37.5 चाहिँ that is normal. त्यसै गरी पल्स हेर्नुपर्ने भयो, रेस्पिरेसन हेर्नुपर्ने भयो, मेजरमेन्ट अब हेड सर्कमफिरेन्स, हाइट, वेटहरू चाहिँ हामीले हेर्नु पर्ने भयो। त्यस्तै गरी आइजको कलर, रेडनेस, स्वेलिङ अरू पल्स ड्रेनिङहरू छ छैन, अम्बिलिकल स्ट्याम्पमा चाहिँ ओजनिङ ब्लडहरू भएको छ छैन, ब्लड जम्मा भएर बसेको छ छैन हेर्न पर्ने भयो। त्यसै गरी एब्डोमिनल डिस्टेन्सनहरू भएको छैन छ छैन बेबीको हेर्नुपर्ने भयो। त्यस्तै गरी अर्को भनेको हेड, ट्रङ्क एन्ड अरू लिम्सहरूमा पनि केही एब्नर्मालिटी छ कि छैन भनेर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, इन डिटेल चाहिँ हेर्नुपर्ने भयो त 90 मिनटदेखि 6 आवरसम्म चाहिँ।
अनि त्यसै गरी अर्को भनेको check for the possible birth इन्जुरीमा चाहिँ अब bump on the one or the both head छ कि छैन, ब्रुजेसहरू फर्मेसन भएको छ कि छैन होइन। त्यसरी एबनर्मल पोजिसन अफ the लेगहरू होइन, आफ्टर ब्रिच प्रेजेन्ट एक्ज्याक्ट कुनै एबनर्मल भएको छ कि छैन भनेर चाहिँ हामीले के गर्न सक्ने भयौँ त, फाइन्ड आउट चाहिँ गर्न सक्ने भयौँ। अनि त्यसै गरी arm that does not move छ कि त्यस्तो कुरा नि हामीले चाहिँ एसेस गर्नुपर्ने भयो। If the above birth injury are present, अब यहाँ जति पनि यो कन्डिसनहरू चाहिँ देखिएको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि एक्सप्लेन the parents होइन that these are likely to disappear in week or 2 days and do not need special treatment भनेर चाहिँ भन्नु पऱ्यो। अनि त्यसै गरी gentle handle the limb that is not moving। अब जुन खुट्टा चाहिँ ब्रिच प्रेजेन्टेसन हुँदाखेरि चलेको छैन, त्यति बेला त्यसलाई चाहिँ के गर्नु पऱ्यो, जेन्टली ह्यान्डल गर्नु पऱ्यो भनेर चाहिँ भन्नु पऱ्यो। अनि त्यसै गरी do not force the leg into the different position। अब सँगै एउटै ठाउँमा ल्याउनको लागि फोर्स चाहिँ मदरले अथवा कुनै पनि पर्सनले चाहिँ गर्नु भएन भनेर चाहिँ टिच गर्नु पऱ्यो। त्यसै गरी अर्को भनेको साइन्स अफ फ्र्याक्चरहरूमा चाहिँ अब स्वेलिङ, बेबी क्राइङ छ कि छैन उसलाई छुँदाखेरि भनेर चाहिँ हेर्नुपर्ने भयो। यदि बेबी क्राई गऱ्यो भने चाहिँ त्यहाँनिर फ्र्याक्चर भएको छ भनेर चाहिँ सस्पेक्ट गर्न सकिने भयो। अनि त्यसै गरी look for the malformation, जसमा अब क्लब फुटहरू, अनयुजुअल एपिरेन्सहरू, open tissue on the head एबनर्मलहरू छ कि छैन, नो एनल ओपनिङहरू अरू अरू अथवा एबनर्मलिटी छ कि छैन भनेर पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अर्को भनेको बेबीको स्किनहरू होइन, कुनै एब्रेजन भएको छ कि छैन। अनि त्यसै गरी अर्को भनेको बेबीको माउथमा केही प्यालेटहरू, लिप प्यालेटहरू छ कि छैन हेर्नुपर्ने भयो। अनि त्यसै गरी इक्जामिनेसनको फाइन्डिङ्सहरू पनि के गर्नु पऱ्यो त, मदरलाई चाहिँ इन डिटेल भन्नुपर्ने भयो। अनि त्यसै गरी अब कुनै एबनर्मालिटी छ भने चाहिँ मदरलाई चाहिँ एसेस रिएस्योर पनि गर्नुपर्ने हुनसक्छ। अनि त्यस्तै गरी अर्को भनेको give vitamin K prophylaxis and inject birth dose। अब यो चाहिँ ब्लिडिङ प्रिभेन्सन गर्नको लागि भिटामिन के चाहिँ दिइन्छ। त्यसै गरी hepatitis B and Bacillus Calmette Guerin vaccine पनि चाहिँ दिने भयो विदिन 24 our। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ inject hepatitis B and BCG vaccination as per the guideline चाहिँ दिन सकिन्छ। Hepatitis B vaccine to prevent के त, baby from the catching an infections of the liver that can cause cancer later in the life। त्यो नहोस् भन्नको लागि चाहिँ हेपाटाइटिस बी भ्याक्सिन पनि दिइन्छ। त्यसै गरी अर्को भने बिसिजी भ्याक्सिन चाहिँ के को लागि दिइन्छ त भन्दाखेरि सिरियस इन्फेक्सनहरू प्रिभेन्ट गर्नको लागि, के को कारणले गर्दा, ट्युबरक्लोसिसको कारणले गर्दाखेरि चाहिँ नहोस् भन्नको लागि। त्यस्तै गरी अर्को भनेको I care गर्नुपर्ने हुनसक्छ होइन। I care गर्दाखेरि मदरलाई चाहिँ एक्सप्लेन गर्ने that you will be putting an ointment or drop into your baby, जसले चाहिँ के गर्छ, इन्फेक्सन हुन दिँदैन भन्ने कुरा चाहिँ भन्ने। अनि त्यसै गरी मदरलाई चाहिँ रिएस्योर गर्ने रुटिन प्रोसिडरमा। त्यसै गरी अब आई केयरमा अगाडि पनि हेरेको थियौँ हामीले, इरिथ्रोमाइसिन अथवा टेट्रासाइक्लिन ओइन्टमेन्टहरू चाहिँ दिन सक्छौँ अथवा 2.5% povidone iodine ड्रपहरू चाहिँ बोथ आईमा चाहिँ प्रोभाइड गर्न सक्ने भयो according to the national guidelines। दिँदाखेरि इनर टु आउटर कर्नर चाहिँ लगाउनु पर्ने भयो। अनि त्यसै गरी अर्को भनेको do not wash away the eye एन्टिमाइक्रोबियलले चाहिँ गर्नु भएन। अनि त्यस्तै गरी अर्को भनेको ड्राई कर्ड केयर भनेर छ। मदरलाई चाहिँ के इन्स्ट्रक्ट गर्नु पऱ्यो भन्दाखेरि कर्डलाई चाहिँ मजासँगले क्लिन कपडाले चाहिँ कभर गरिराख्नु पऱ्यो भन्नु पऱ्यो होइन। अनि फेरि fold diaper below the stump। अब डाइपर यदि लगाउनु पर्ने छ भने बच्चालाई चाहिँ के त, त्यो स्टम्पभन्दा चाहिँ तल लगाउनु भन्नु पऱ्यो। अनि फेरि त्यो स्टम्पमा चाहिँ केही नहाल्नु, तेलहरू पनि नलगाउनु भन्नु पऱ्यो। अनि त्यसै गरी स्टम्पलाई चाहिँ के गर्नु पऱ्यो, क्लिन वाटरले अथवा सोपले चाहिँ सफा गर्न सकिन्छ, only if it is soiled and dry छ भने मात्रै है त, क्लिन क्लोथले। अनि seek care if the umbilicus is red or the draining पसहरू छ भने चाहिँ के गर्नु पऱ्यो, हेल्थ केयर प्रोफेसनललाई चाहिँ भन्नु पऱ्यो। अब यसरी स्टम्प चाहिँ के गर्नु पऱ्यो, क्लिन राख्नु पऱ्यो, क्लिन एन्ड ड्राई चाहिँ गरेर राख्नु पऱ्यो। अब कर्ड केयरमा हेर्नु पर्दाखेरि treat local umbilical infections 3 days a day, three times a day and wash hand with the clean water and soap। Gently wash off pus and crust with the boil and cool waters and soap। Dry the area with the clean cloth, wash and अनि रिफर अर्जेन्टली होइन। यदि चाहिँ रेडनेसहरू वर्सन हुँदै गइरहेको छ भने, जुन चाहिँ अब 2 दिनसम्म पनि निको भएन छैन भने त्यति बेला चाहिँ रिफर गर्नुपर्ने हुनसक्छ। अब यो यतिसम्म त हामीले हेऱ्यौँ होइन। अब त्यसपछि 90 मिनटपछि होइन, care prior to the discharge but after the first 90 minute भनेर छ है त। जसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि advice on staying in the facilities after an uncomplicated vaginal birth. Advise the mother that she and her healthy baby should receive care in the birthing facility for at least 24 आवर्ससम्म चाहिँ के गर्न सकिन्छ त, हजुरहरूले बर्दिङ फेसिलिटिजमा चाहिँ बस्नुपर्छ भनेर चाहिँ के गर्नु पर्यो त, मदरलाई चाहिँ एडभाइस गर्नु पऱ्यो। अनि त्यसै गरी support unrestricted on demand breast feeding day and नाइटमा चाहिँ के गर्नु पऱ्यो, मदरलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो। Keep baby in the room with the mothers on her bed होइन, जसमा चाहिँ अब बेबी र मदरले चाहिँ इजिली रिच हुने ठाउँमा चाहिँ राख्नु पऱ्यो होइन, सेपरेट गर्नु भएन। त्यस्तै गरी मदरलाई चाहिँ अब एक्सक्लुसिभली ब्रेस्ट फिड गर्नको लागि चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन। त्यसै गरी अर्को भनेको बेबीले जतिखेर डिमान्ड गर्छ त्यही अनुसार पनि प्रोभाइड गर्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ every baby before planning for the डिस्चार्जको बेलामा चाहिँ के गर्नु पऱ्यो त, ब्रेस्ट फिडिङको लागि चाहिँ एसेस गर्नुपर्ने भयो। अनि मदरलाई चाहिँ प्रेज गर्नुपर्ने भयो, जसले चाहिँ कन्टिन्युस एक्सेसिभ ब्रेस्ट फिडिङ गराइरहेको छ भने उसलाई चाहिँ के गर्ने, प्रेज गर्ने, जसले गर्दाखेरि मदरलाई चाहिँ अझै मोटिभेटेड फिल हुने भयो। अनि त्यसै गरी मदरलाई चाहिँ के गर्ने त, यसको इम्पोर्टेन्सको बारेमा पनि भन्ने, एक्सक्लुसिभ ब्रेस्ट फिडिङको बारेमा होइन, जसले गर्दाखेरि चाहिँ के गर्छ त, बेबीलाई चाहिँ सिरियस इलनेसबाट बचाउँछ भन्ने जस्तो कुरा पनि सिकाउने। त्यसै गरी एक्सक्लुसिभ ब्रेस्ट फिडिङको बारेमा पनि भन्ने होइन, अब rather than food or water। त्यस्तै गरी अब नोटमा हेर्नु पर्दा do not discharge if the baby is not feeling well, feeding well। अब राम्रोसँग बच्चाहरूले खाइरहेको छैन भने चाहिँ डिस्चार्ज गर्नु भएन 24 आवर पछि पनि। अनि त्यसै गरी सुगर वाटरहरू दिनु भएन, फर्मुला अर अदर लिक्विडहरू पनि दिनु भएन। अनि त्यसै गरी प्यासिफर अथवा बोतलहरू पनि चाहिँ के त दिनु भएन, जसले गर्दाखेरि बच्चाको सकिङ एक्टिभिटिज नै के हुन्छ त, डिटोरेट हुँदै जान्छ, अल्छी हुँदै जान्छ क्या बोतल फिडिङ गरायो भने। अब अर्को गर्नुपर्ने भनेको ensure the warm of the baby। बेबीलाई चाहिँ रुम टेम्परेचर 25देखि 28 डिग्री सेल्सियसमा चाहिँ राख्नु पऱ्यो। अनि त्यसै गरी मदरलाई चाहिँ बेबीलाई चाहिँ वार्म राख्न भन्नको लागि पनि सिकाउनु पऱ्यो। अनि वार्म राख्दाखेरि के के इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा नि सिकाउनु पऱ्यो। अनि त्यसै गरी मदरलाई चाहिँ स्किन टु स्किन कन्ट्याक्टमा चाहिँ राख्न भन्नु पऱ्यो जति सकिन्छ त्यति। अनि त्यसै गरी अर्को भनेको बेबीलाई ऱ्याप गर्दाखेरि के गर्नु पऱ्यो त, सफ्ट ड्राई क्लोथहरूले चाहिँ ऱ्याप गर्नु पऱ्यो। अनि त्यसै गरी बच्चाको टाउकोलाई चाहिँ अब त्यहाँबाट चाहिँ हिट लस धेरै हुने भएको कारण टाउको पनि राम्रोसँग छोपिदिनु भन्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको if thermometer चाहिँ अभाइलेबल छैन भने चाहिँ के गर्ने त, एभ्री 4 our चाहिँ बेबीको चाहिँ अब फिटहरू चाहिँ छामेर चाहिँ के गर्न सकिन्छ त, बेबी कतिको वार्म छ भनेर पनि के त हेर्न सकिने भयो। त्यसै गरी वासिङ एन्ड बाथिङ। अब वासिङ एन्ड बाथिङ गर्दाखेरि पहिला आफ्नो हात नै धुनुपर्ने भयो। अनि त्यसपछि बेबीको फेस हुँदै, नेक हुँदै, अन्डर आर्म हुँदै ड्याम्प क्लोथमा चाहिँ के गर्नु पऱ्यो त, मजाले वाइप गरिदिनु पऱ्यो। अनि त्यसै गरी wash the buttocks when soiled अनि ड्राई थरोली गर्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको चाहिँ बाथ आफ्टर। अब नुहाउने भनेको चाहिँ बेबीले कहिले हो त, 24 आवर कटेपछि मात्रै हो है त। त्यही पनि after checking the baby temperature, ensuring the room temperature warm हुनु पऱ्यो होइन। अनि थरोली ड्राई गर्नु पऱ्यो बेबीलाई। अनि राम्रोसँग चाहिँ ड्रेस गरेर चाहिँ राखिदिनु पऱ्यो आफ्टर the bath गरिसकेपछि चाहिँ। इफ यदि बेबी चाहिँ स्मल छ भने चाहिँ रुम चाहिँ एकदमै वार्म हुनु पऱ्यो होइन। अनि त्यसपछि when changing, wiping and bathing। अब अर्को भनेको स्लिपमा अब के छ त भन्दाखेरि let the baby sleep on his or her back or side होइन। Keep the baby away from smoke and from the people smoking in malaria setting. Ensure mother and babies are sleeping under the impregnated bed नेटमा चाहिँ सुत्नु भएको छ भनेर चाहिँ इन्स्योर गर्नु पऱ्यो, सुताउनु पऱ्यो होइन, यदि मलेरियल सेटिङहरू छ भने। अनि अर्को भनेको हेर्नुपर्ने भनेको look for the newborn danger साइनहरू होइन। त्यसमा चाहिँ रिइक्जामिन गर्ने होइन, बेबीलाई चाहिँ डिस्चार्ज हुनुभन्दा अगाडि कुनै डेन्जर साइनहरू छ छैन होइन, फिडिङ चाहिँ स्टप भएको छ छैन, कन्भल्जनहरू आएको छ छैन। त्यसै गरी अर्को भनेको फास्ट ब्रिदिङहरू भएको छैन। अब नर्मली भनेको त 30देखि 60 बिट्स पर मिनट त भनि नै हाल्यौँ, अब ग्रेटर देन 60 छ होइन, त्यस्तो कन्डिसन छ छैन। अनि त्यसपछि सिभियर चेस्ट इन्ड्रइङहरू भएको छ छैन, स्पोन्टेनियस मुभमेन्टहरू कम भएको छ कि, अनि त्यसै गरी फिभर चाहिँ ग्रेटर देन 37.5 डिग्रीभन्दा माथि छ कि अथवा लो छ कि, यो सबै डेन्जर साइनहरू चाहिँ हेर्नुपर्ने भयो। यदि यो एबोभ डेन्जर साइनहरू चाहिँ प्रेजेन्ट भएको छ भने चाहिँ यसलाई म्यानेज गर्नको लागि चाहिँ के गर्नु पऱ्यो, अर्ली म्यानेज गर्नु पऱ्यो, होइन? जसमा चाहिँ अब अर्ली रिससिटेसनहरू गर्ने नेसेसरी छ भने, त्यसै गरी वार्म राख्ने बेबीलाई, होइन? रिफरलमा लानुपर्ने छ भने वार्म गरेर मात्रै लैजाने। अनि त्यसै गरी स्टप एनी ब्लिडिङ, अनि त्यसै गरी अक्सिजनहरू चाहिँ के गर्नु, प्रोभाइड गर्नुपर्ने हुनसक्छ। अनि त्यसै गरी अर्को look for the sign of जन्डिसमा हेर्नु पर्दाखेरि स्किन चाहिँ येल्लो भएको छ कि छैन, अनिखेरि अब्जर्भ इन the good day लाइटमा चाहिँ अब्जर्भ गर्नुपर्ने भयो। अनि jaundice will look more severe if the observe in the artificial light and may be miss in poor light। अब आर्टिफिसियल लाइटमा चाहिँ हेरेको छ भने झन् चाहिँ सिभियर चाहिँ जन्डिसहरू चाहिँ देख्न सक्छ। त्यही भएर चाहिँ डे लाइटहरूमा चाहिँ हेर्नुपर्ने भयो। अनि फेरि अब जन्डिस चाहिँ प्रेजेन्ट छ भने चाहिँ के गर्नु पऱ्यो? रिफर चाहिँ गर्नु पऱ्यो अर्जेन्टली। अब यदि फेसमा चाहिँ अब लेस देन 24 आवरमा चाहिँ face on the face of the baby चाहिँ छ भने चाहिँ, अनि त्यसै गरी अर्को भनेको palm and sole of the baby at any एजमा चाहिँ छ भने, त्यसै गरी अर्को भनेको चाहिँ इन्करेज ब्रेस्ट फिडिङ गराउन सकिने भयो। अनि फिडिङ डिफिकल्टी प्रेजेन्ट छ भने चाहिँ के गर्ने त? एक्सप्रेस मिल्क गरेर चाहिँ कपमा हालेर चाहिँ बेबीलाई दिन सकिने भयो, जसले गर्दा पनि के हुनसक्छ त? जन्डिसलाई चाहिँ अब रिकभर हुन सक्ने भयो। जसमा चाहिँ अब हामीले चाहिँ यो म्यानेजमेन्ट गर्नको लागि, जन्डिसको म्यानेजमेन्ट गर्नको लागि चाहिँ बेबीलाई चाहिँ बिहानको न्यानो घाममा चाहिँ राख्ने चाहिँ गर्नुपर्ने हुनसक्छ 1 आवरसम्म चाहिँ। अनि त्यस्तै गरी अर्को भनेको लोकल इन्फेक्सनको साइनहरू हेर्नुपर्दा आईमा कुनै इन्फेक्सन छ कि छैन, अम्बिलिकस, स्किन, बेबी माउथहरूमा चाहिँ कुनै लोकल इन्फेक्सनहरू छ कि छैन भनेर त्यो पनि हेर्नुपर्ने भयो। अनि त्यसरी आइजमा हेर्नु पर्दाखेरि स्वोलन छ कि छैन, पसहरू भएको छ कि छैन, गोनोकोकल आइज इन्फेक्सनहरू भएको छ कि छैन भनेर पनि हेर्न सक्ने भयो। अनि त्यसै गरी एज you know हामीले एप्रोप्रिएट एन्टिबायोटिकहरू चाहिँ प्रोभाइड गर्नु पऱ्यो यदि आइज इन्फेक्सन छ भने। अनि त्यसै गरी मदरलाई चाहिँ आई केयरको बारेमा पनि चाहिँ के गर्नु पऱ्यो त? सिकाउनु पऱ्यो, होइन? यदि अब पसहरू स्वेलिङ छ भने चाहिँ तुरुन्तै चाहिँ हस्पिटलमा आउनु भन्नु पऱ्यो। अनि त्यसै गरी assess and treat the mother and her partner for the possible gonorrhea छ भने चाहिँ के गर्नु पऱ्यो? स्पेसल्ली चाहिँ ट्रिट गर्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको अम्बिलिकसमा हेर्नु पर्दाखेरि what has been apply to the umbilicus भन्ने कुरा थाहा हुनु पऱ्यो, होइन? अनि त्यसै गरी advise the mother on proper cord केयरको बारेमा एक्सप्लेन गर्नु पऱ्यो। यदि रेडनेस, पस एन्ड हार्डनिङ छ भने चाहिँ तुरुन्तै के गर्नु पऱ्यो त? हेल्थ केयर प्रोफेसनमा चाहिँ आउनु पऱ्यो। अब अम्बिलिकल कर्ड केयर चाहिँ गर्न सकिने भयो। अब यसमा चाहिँ ड्राई वार्म राख्नु पऱ्यो, होइन, यसलाई चाहिँ। अब साइन अफ इन्फेक्सनमा चाहिँ अब डिले इन सेपरेसन, पस डिस्चार्जहरू, redness, swelling of the skin around the umbilicus, get medical help right away if seen any of the these भयो भने मेडिकलले सिक गर्नु पऱ्यो। नर्मलमा यस्तो हुन सक्ने भयो। अब स्लाइटली अबनर्मल छ भने यस्तो देखिन सक्ने भयो कर्ड। अनि त्यसै गरी एबनर्मलमा त यस्तो मोइस्ट अनि रेडनेसहरू सबै देखिरहेको छ नि, त्यस्तो देखिन सकिने भयो। अब इन्फेक्सनकै कन्टिन्यू गर्नु पर्दाखेरि इन्फेक्सन चाहिँ एक्सटेन्ड भएर 1 सेन्टिमिटरभन्दा बियोन्ड चाहिँ अम्बिलिकस गएको छ भने के गर्नु पर्ने? त्यो लोकल इन्फेक्सनलाई चाहिँ के गर्नु पऱ्यो? समयमै ट्रिट गर्नु पऱ्यो। अनि त्यसै गरी मदरलाई चाहिँ त्यहाँनिर छुनको लागि चाहिँ अभोइड गर्नु पऱ्यो, अननेसेसरी चाहिँ छुनु नभन्नु, नछुनु भन्नु पऱ्यो। अनि if not improvement in 2 days or worse हुँदै गयो भने चाहिँ के गर्नु पऱ्यो? प्लस बेबीलाई चाहिँ अर्जेन्टली चाहिँ हेल्थ केयर प्रोफेसनकोमा ल्याएर चाहिँ जचा हाल्नु पऱ्यो। त्यसै गरी अर्को रेडनेस चाहिँ एक्सटेन्ड भएर 1 सेन्टिमिटरभन्दा चाहिँ बियोन्ड गइसकेको छ अम्बिलिकस भने चाहिँ, अनि त्यस्तै गरी there is the pus drainage or hardness छ भने चाहिँ के गर्नु पऱ्यो? सिभियर इन्फेक्सन चाहिँ टाइमली चाहिँ ट्रिट गर्नु पऱ्यो, जसमा चाहिँ एम्पिसिलिनहरू अथवा जेन्टामाइसिनहरू चाहिँ फर्स्ट डोज आइएम चाहिँ दिन सकिने भयो। अनि त्यसै गरी अर्को भनेको स्किनमा हेर्नु पर्दाखेरि कुनै पोस्टुलेट्सहरू छ कि छैन, होइन? अनि त्यसपछि मोस्टली गएर नेक, आर्मपिट, इन्गुइनल एरियाहरूमा चाहिँ कुनै पोस्टुलेटहरू छ कि छैन, होइन? अनि बुलीहरू चाहिँ मोर देन 10 छ कि छैन हेर्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको चाहिँ लेस देन 10 छ भने चाहिँ लोकल स्किन इन्फेक्सन भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ, जसमा चाहिँ अब मदरलाई चाहिँ फलोअप चाहिँ 2-3 दिनमा, 2-2 दिनमा आउनु भन्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको चाहिँ पोस्टुलेट चाहिँ वर्सन हुँदै गएर चाहिँ, होइन, 2 दिनमा पनि निको भएन भने चाहिँ अर्जेन्टली चाहिँ हेल्थ केयर प्रोफेसनलकोमा चाहिँ सिक गर्नको लागि भन्नु पऱ्यो। अनि त्यसै डिस्चार्ज इन्स्ट्रक्सन चाहिँ के दिन सकिन्छ? काउन्सिलिङहरू प्रोभाइड गर्ने। अनि त्यसै गरी अर्को भनेको discharge no earlier than 24 आवरको बारेमा नि भन्ने। अनि त्यसै गरी अर्को भनेको promote birth registration and timely vaccination according to the national guidelines। अनि त्यसै गरी counsel the mother and promote recognition of the danger साइनको बारेमा पनि मदरलाई चाहिँ इन डिटेल इन्स्ट्रक्सनहरू चाहिँ प्रोभाइड गर्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको मदरलाई चाहिँ अब बेबीलाई चाहिँ कुनै प्रब्लम भयो भने चाहिँ इमिडिएटली हस्पिटल आउन भन्नु पऱ्यो। जस्तै कस्तो भन्दाखेरि स्टप बेबीले चाहिँ खानै छोड्यो भने, कन्भल्जनहरू आयो भने, होइन, त्यसै गरी अघि नै भने जस्तै नन स्पोन्टानियस मुभमेन्टहरू भयो भने, अनि त्यसै गरी फिभरहरू चाहिँ ग्रेटर देन 37.5 डिग्रीहरू आएको छ अथवा लो 35.5 डिग्री सेल्सियस छ भने त्यति बेला चाहिँ के गर्नु पऱ्यो त? इमिडिएटली चाहिँ बेबीलाई चाहिँ हस्पिटलमा चाहिँ ल्याउनु पऱ्यो भनेर भन्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको चाहिँ any jaundice in first 24 hour of the life, yellow palm and sole at any age, and the family should be encouraged to seek health care early if they identify any danger sign in between the postnatal care visit. Advise newborn screening test as per the national guidelines चाहिँ गर्न भन्नु पर्यो। अब त्यस्तै गरी अर्को भनेको सेड्युल पोस्टनेटल कन्ट्याक्ट भनेर छ, जसमा चाहिँ विदिन 24 आवरमा चाहिँ फर्स्ट पोस्टनेटल भिजिट भयो। त्यसै गरी 48 to 72 आवरमा चाहिँ, त्यसै गरी 7 to 14 अनि 6 विकमा गएर चाहिँ मदरले चाहिँ पोस्टनेटल भिजिट चाहिँ गर्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ all the baby should be examined within 24 hour of the birth, सबैलाई चाहिँ इक्जामिन गरेको हुनु पऱ्यो। अनि त्यसै गरी between the 48 to 72 hour and between the 7 to 14 days। त्यसै गरी final postnatal contact is recommended at 6 week, which include immunization for the baby and family planning for the मदरको लागि चाहिँ यति बेला चाहिँ के गर्छ, यो भिजिट चाहिँ एकदमै जरुरी छ भनेर चाहिँ मदरलाई पनि के गर्नु पऱ्यो त? डिस्चार्ज इन्स्ट्रक्सन दिनु पऱ्यो। अब सेड्युल पोस्टनेटल कन्ट्याक्टमा चाहिँ अब के गर्ने? अघि नै भने जस्तै first visit within 24 hour of second visit यति बेला on 3 days and third visit when possible or between the 7 to 14 डेजमा आउन सक्ने। लास्ट भिजिट भनेको 6 विक्समा। This postnatal contact can be done by the midwifery, other skilled profession भनेर आइ नै हाल्यो। अब हामी हेर्छौँ केयर फ्रम the डिस्चार्जदेखि 6 विकसम्म चाहिँ के के केयरहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ भनेर हेर्नेछौँ, जसमा चाहिँ अब support unrestricted on demand exclusive breast feeding day and night भनेर छ। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दा all baby whether term or preterm छ भने अथवा low birth weight or not छ भने, अनि whether high, middle or lower socio score setting छ भने चाहिँ के गर्ने त? Exclusive breast feeding from birth until 6 month of लाइफमा लाइफ चाहिँ गराउनुपर्छ है भनेर चाहिँ भन्नुपर्ने भयो। त्यसै गरी मदरलाई चाहिँ काउन्सिलिङ प्रोभाइड गर्ने कि एक्सेसिभ ब्रेस्ट फिडिङ गराउन चाहिँ एकदमै नेसेसरी छ भनेर चाहिँ इच पोस्टनेटल भिजिटमा आएको बेलामा। अनि त्यसै गरी अर्को भनेको इन्टेन्सिभ सपोर्टहरू चाहिँ प्रोभाइड गर्ने मदरलाई चाहिँ एक्सेसिभ ब्रेस्ट फिडिङ गर्नको लागि, होइन। अब यदि चाहिँ मदरले चाहिँ सिजेरियन सेक्सनहरू चाहिँ गरेको छ अथवा प्रिम्याचुरली चाहिँ गरेको छ भने त्यो कन्डिसनमा चाहिँ अथवा अरू सबै कन्डिसनमा पनि हामीले चाहिँ इन्करेज गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको मदरलाई चाहिँ के गर्ने त भन्दाखेरि बेबी चाहिँ राम्रोसँग खाएको थियो कि थिएन पास्ट 24 आवरमा चाहिँ भनेर चाहिँ के गर्नुपर्ने भयो त? मदरलाई सुन्नुपर्ने भयो। अनि त्यसै गरी water, vitamin, local food and लिक्विडहरू चाहिँ कतिको खाइरहेको छ भनेर चाहिँ मदरलाई पनि सोध्नुपर्ने हुनसक्छ, होइन। अनि त्यसै गरी अर्को भनेको मदरले चाहिँ बोतलहरू युज गरेको छ कि छैन, बोतल फिडिङ्स अथवा फर्मुला फिडिङ्सहरू चाहिँ गराएको छ कि छैन सोध्नुपर्ने भयो। अब गराएको छ भने चाहिँ के त त्यो अभोइड गर्नको लागि भन्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको स्टुलिङ एन्ड वेट डाइपरहरू चाहिँ कसरी सफा गर्नुभएको छ भन्ने कुरा पनि सोध्नुपर्ने भयो। अनि त्यसै गरी मदरलाई चाहिँ प्रेज गर्नुपर्ने भयो यदि उसले एक्सेसिभली ब्रेस्ट फिड गराइरहेको छ भने, किन भन्दाखेरि उसलाई चाहिँ के हुन्छ, कन्टिन्युस ब्रेस्ट फिडिङ गर्नको लागि चाहिँ हौसला मिल्न सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ मदरलाई चाहिँ रिएस्योर गर्नुपर्ने भयो इनफ ब्रेस्ट फिडिङ गराउनको लागि। यसमा त्यही नै छ। अनि त्यसपछि अर्को भनेको if breast चाहिँ स्वोलन भएको छ भने मिल्क चाहिँ ड्रिप गरेर चाहिँ के गर्न सकिने भयो त? फ्रिक्वेन्टली चाहिँ अब बेबीहरूलाई चाहिँ मिल्क फिड गराउन सक्ने भयो। But shiny and milk is not dripping, mother temperature less than 30 degree Celsius and the baby is not well attached, treat and advice for the engorgement। अब यसको लागि चाहिँ इन्गर्जमेन्ट चाहिँ सिभियर छ भने त्यसको त्यति बेला चाहिँ ट्रिट पनि गर्न सक्नुभयो। But if painful, there is patchy redness and mother temperature is greater than छ भने चाहिँ चाहिँ मास्टाइटिस हो। त्यही अनुसार चाहिँ अब एन्टिबायोटिकहरू चाहिँ cloxacillin 500 mg every 6 hour चाहिँ 10 डेजसम्म दिन सक्ने भयो। अनि प्यारासिटामोलहरू चाहिँ दिन सक्ने भयो यदि सिभियर कन्डिसन छ भने। त्यसै गरी 2-3 दिनमा चाहिँ रिएसेस गर्ने। अनिखेरि के अरे इम्प्रुभमेन्ट चाहिँ राम्रोसँग भएन भने त्यो कन्डिसनमा चाहिँ हस्पिटलले रिफर गर्नुपर्ने हुनसक्छ। अर्को भने ensure warm for the baby, जसमा चाहिँ delay bathing until after 24 hour. If this is not possible due to the cultural reason, delay for at least 6 आवरसम्म चाहिँ के गर्नु पऱ्यो, डिले गर्नको लागि भन्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको चाहिँ explain the mother that the baby need additional 1 to 2 layer of the clothing for the ambient temperature compare to the older children or adult. Bonnet or the cap are recommended भन्ने कुरा पनि के गर्नु, वार्म राख्नुपर्छ भन्ने कुरा चाहिँ मदरलाई चाहिँ एजुकेट गर्नुपर्ने भयो। त्यसै गरी रुम पनि वार्म राख्ने कुरा। अनि त्यसै गरी अर्को भनेको मदर र बेबीलाई चाहिँ नछुटाउने, स्किन टु स्किन कन्ट्याक्ट राख्ने कुराहरू भइहाल्यो, राम्रोसँग ड्रेस लगाइदिने कुराहरू। अनि त्यसै गरी अर्को भनेको बेबीलाई चाहिँ के गर्ने त, राम्रोसँग सुत्नको लागि चाहिँ इन्भाइरोमेन्टल प्रोभाइड गर्ने, जसमा चाहिँ अब मदरले चाहिँ राति पनि के गर्नु पऱ्यो त, ब्रेस्ट फिडिङ चाहिँ गराउनु पर्ने भयो। अनि त्यसै गरी अर्को भनेको डेन्जर साइन हेर्नु पर्दाखेरि चाहिँ अनिखेरि यदि प्रेजेन्ट छ भने चाहिँ अब फर्दर इभ्यालुएसनको लागि त रिफर पनि गर्नुपर्ने हुनसक्छ। यदि चाहिँ बेबीले चाहिँ राम्रोसँग फिडिङ गरेको छैन, कन्भल्सनहरू छ, फास्ट ब्रिदिङहरू छ, स्पोन्टेनियस मुभमेन्टहरू छ, अनिखेरि टेम्परेचर चाहिँ ग्रेटर देन 35 सेन्टिमिटर छ लो अथवा लो टेम्परेचर छ, त्यसै गरी any jaundice in first 24 hour of the life छ भने, अनि त्यसै गरी येल्लो पाम एन्ड सोलहरू देखिएको कन्डिसनमा चाहिँ के गर्नु पऱ्यो, फर्दर इभ्यालुएसनको लागि चाहिँ ऊ चाहिँ मेडिकल हेल्थ केयर प्रोफेसनमा चाहिँ सिक गर्नुपर्ने भयो। एट इच पोस्टनेटल भिजिटमा चाहिँ के के काउन्सिल गराउनुपर्छ त मदरलाई भन्दाखेरि ब्रेस्ट फिडिङको लागि, हाइजिनको लागि, antibiotic for the third and fourth degree perineal tear होइन। त्यसै गरी बर्थ स्पेसिङको बारेमा चाहिँ 5 इयर अथवा 3 इयर्ससम्मको चाहिँ ग्याप स्पेसिङ चाहिँ हुनुपर्छ भन्ने कुरा होइन। न्युट्रिसन, सेफ सेक्स, अनि फेरि इन्क्लुडिङ युज अफ कन्डमको बारेमा, अनि त्यसै गरी early walking, gentle movement, के अरे एक्सर्साइजहरूको बारेमा पनि, अनि त्यसै गरी आइरन सप्लिमेन्टेसन पनि 6 मन्थसम्म चाहिँ खानाको लागि चाहिँ मदरलाई चाहिँ काउन्सिल गर्नुपर्ने भयो। यो चाहिँ डिफ्रेन्सेस रहेको थियो। आजलाई चाहिँ यति नै। Thank you, bye bye, keep watching and keep supporting. केही क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल, बाई बाई।